पनि यहाँले जुन खालको चासो उत्साह देखाइरहनु भएको छ, यसले चाहिँ राम्रो परिणाम निकाल्नेछ भन्नेमा विश्वास गर्दछु। म चाहिँ टेलिकम जान्छु, एउटा ल्यान्डलाइन सेवा सुरु गर्छु र त्यसपछि सायद पैसा तिर्थिनँ होला। त्यसपछि मैले के गर्नुपर्छ भन्दाखेरि तपाईँ टेलिकमको कार्यालय आउनु पर्दैन, तपाईँको टेलिफोन जोड्ने सम्बन्धित प्राविधिकको नाम यो हो, नम्बर यो हो भनेर मलाई नाम र नम्बर दिनुभयो। म नाम र नम्बर लिएर घर फर्केँ। त्यसपछि मैले उहाँलाई फोन गरेँ, मेरो फोन कहिले जोडिन्छ सर, मैले सबै प्रक्रिया पुर्याएर आएँ, तपाईँलाई फोन गर्ने भन्नुभएको छ कार्यालयबाट भनेर भने, तपाईँको फोन भोलि जोडिन्छ भनेर भन्नुभयो। तपाईँ फोन जोड्न आउने बेलामा म फोन गर्छु, तपाईँको मोबाइल नम्बर यही हो भन्नुभयो, मेरो यही हो भने। के सोध्नुभयो? ए, त्यसपछि उहाँले चाहिँ भोलिपल्ट फोन गर्नु भएन। भोलिपल्ट फोन नगरेपछि मैले पनि उहाँलाई कल ब्याक गरिनँ। भोलिपल्ट मैले पर्सिपल्ट उहाँलाई फोन गरेँ, हिजो फोन गर्ने भन्नुभएको थियो, किन गर्नु भएन, मेरो फोन गर्नुपर्ने भन्नुभयो। ए, हाम्रो यहाँ अलिकति प्रब्लम भइरहेछ, त्यो मानिस भने बित्तिकै जोड्छु मैले 5-7 दिनपछि फेरि फोन गरेँ। मेरो एकजना भाइ बिरामी भयो, मैले हुन्छ भने। त्यसपछि उहाँले बिस्तारै फोन रिसिभ गर्न छोड्नुभयो। मैले पनि अब त्यो डिस्टर्ब नै गरे जस्तो फिल भयो होइन, कति गरिरहने भनेर फोन जोड्नतिर लागिनँ। त्यसपछि अब अति नै भयो, एक महिनाभन्दा बढी समय भयो। मैले कार्यालयमा गएर हाकिम साहबलाई यसो यसो भयो सर, के गर्ने होला भनेर भने। उहाँले चाहिँ के गर्नुभयो, उहाँहरू फोन जोड्न आउनुभयो। फोन जोड्न आउँदाखेरि चाहिँ फ्राइडे थियो, उहाँहरू फोन जोडेर जानुभयो। फोन जोडेर जाने बेलामा फोन जोडिसके पछाडि चाहिँ पोलबाट चढेर प्राविधिकले मलाई फोन गर्नुभएको थियो। फोन ठिक छ सुनियो भनेर सोध्नुभएको थियो मलाई। फोन एकदम ठिक छैन, तपाईँको बोलेको एकदम अन्दाज गरेर सुनिरहेको छु, यो छैन है, एकदम ठिक छैन भनेर भने, मिलाउनु है भनेर भन्दै थिएँ। उनीहरू त भागिसकेको थियो, छैन त्यहाँ, पछि बाहिर निस्केर हेर्दाखेरि छैन। त्यतिखेरसम्म पनि म उजुरी गर्छु अथवा क्षतिपूर्ति माग्छु भन्ने दिमागमा त्यतिखेरसम्म पनि आएको थिएन। त्यसपछि कार्यालयमा गएँ। कार्यालयमा यसो यसो भयो सर भन्दाखेरि चाहिँ कार्यालयले जुन खालको एउटा सेवाग्राहीलाई रेस्पोन्स गर्नुपर्छ जस्तो लाग्छ, त्यो खालको बिहेभ मैले पाएँ। अनि अन the spot त्यहीँ गएर डिसिजन गरेँ अब मैले खास यो क्षतिपूर्ति माग्छु भन्ने विषयमा चाहिँ। त्यसपछि उजुरी गरेँ, क्षतिपूर्ति मागेँ, निवेदन दर्ता गरेँ। मलाई क्षतिपूर्ति लिन कहिले आउँ, कहिले पाउँछु क्षतिपूर्ति, पाउँदैन भने किन पाउँदिनँ, पाउँछु भने कहिले र कति पाउँछु भनेर सोधेको थिएँ मैले। यो चाहिँ हाम्रोमा पनि फर्स्ट टाइम हो, अब यो बुझ्नुपर्छ हामीले पनि। तपाईँ चाहिँ भोलि आउनुहोस्, यसको जवाफ लिनलाई चाहिँ, क्षतिपूर्ति लिनलाई होइन, जवाफ लिनलाई चाहिँ भोलि आउनुहोस् भनेर भन्नुभयो। भोलिपल्ट गएँ म। त्यो मलाई एउटा के फिल भयो भने उनीहरूले चाहिँ एकदम धेरै अन्डर एस्टिमेट गरिरहेछ क्या। उजुरी दिइसके पछाडि पनि उनीहरू जिम्मेवार बनिरहेको छैन। मलाई भोलिपल्ट बोलाएको उनीहरूले, भोलिपल्ट जाँदाखेरि मलाई भेट्नलाई टाइम दिएन।